दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद, नमस्ते।
अब डाक्टर साहबका विचारहरू हामी एकपछि अर्को गर्दै सुनिरहेका छौँ। सरकारका कामहरू, राजनीतिक दलका व्यवहारहरू, यो देशमा आइरहेका विभिन्न जल्दा बल्दा मुद्दाहरूमा यहाँले आफ्नो तीखो विश्लेषण विचार दिँदै आउनुभएको छ। कसैको पक्ष विपक्ष त्यस्तो केही छैन, तर सुधारको सङ्केत हुन्छ नि शासकहरूमा, राजनीतिक दलहरूमा। अब यहाँहरू जस्ता अन्यहरूले पनि त्यो किसिमको धारणा दिइरहेका छन्, खबरदारी गरिरहेका छन्, सजग गराइरहेका छन्, तैपनि शासकवर्गमा सुधार आएको स्थिति चाहिँ पाइँदैन। यो के होला?
यो के हो भने यो जुन वेस्ट मिनिस्टेरियल सिस्टम हामीले अपनाएका छौँ, यो वेस्ट मिनिस्टेरियल सिस्टम भनेको चाहिँ इथिक्स, भ्यालुज सिस्टममा चल्ने प्रणाली हो। अब जब त्यो मानिँदैन भने तपाईँले भनेको स्थिति त्यहाँ उत्पन्न हुन्छ। यसमा आवाज उठाउने बित्तिकै त्यसको जवाफदेहिता र सम्बन्धित पक्षले लिनुपर्छ। वेस्ट मिनिस्टेरियल सिस्टमको चाहिँ त्यो नर्म्स हो। प्रश्न उठ्यो, तपाईँ किन ढिलो आउनुभयो, तपाईँ किन हाउसमा उम्नुभयो, अथवा तपाईँमा किन अल्छीपना देखियो, यो प्रश्न उठ्ने बित्तिकै तपाईँले त्यसको जवाफदिता लिनुपर्छ। अब यहाँ त मैले गरेँ गरेँ, तपाईँले भन्नुहुन्छ जनताले मलाई भोट दिएको छ, म जितेर आएको छु, म फलानु हुँ, म गृहमन्त्री हुँ। अब यो स्कुल अफ थटबाट चाहिँ यहाँका नेताहरू गाइडेड भएको हुनाले तपाईँले भन्नुभएको
यो समस्या सिस्टमको हो कि क्यारेक्टरको हो?
यो त क्यारेक्टरको कुरा आयो नि त। सिस्टमको त मैले भनिहालेँ नि, सिस्टम चाहिँ यो सिस्टम तिनटामा चलेको हुन्छ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। यो सिस्टमको ब्याकबोन चाहिँ यो तिनटा हो। मान्छे one must be accountable, things must be transparent and everybody should be appointed
According to merits.
according to merits. अब तपाईँ यो नहुने बित्तिकै त यो त अब नङ्गा नाचे हजार भइगयो नि। तपाईँ म केही मान्दै मान्दैन, तपाईँलाई मैले यहाँ मुख छोडेँ, मलाई यही भयो, मेरो शैली भाषै यही हो भने अब ल, अब तपाईँ के गर्नुहुन्छ मलाई? कि स्टप गर्नु पर्यो यसलाई, कि मेरो नङ्गा नाच तपाईँले देखाउनु पर्यो दर्शकहरूलाई? मैले नै बुझ्नु पर्यो कि मेरा दर्शकहरू महान छन्, उनीहरू सभ्य छन्, उनीहरूको मैले चित्त दुखाइदिनु हुँदैन, उनीहरूको मैले मर्यादा राखिदिनुपर्छ। मैले नै बुझ्ने हो नि।
यो सिस्टमले क्यारेक्टर बनाउने हो कि क्यारेक्टरले सिस्टम बनाउने हो?
कहिलेकाहीँ क्यारेक्टरले पनि सिस्टम बनाउँछ, कहिलेकाहीँ चाहिँ। जस्तो नेल्सन मण्डेलाले आफै एउटा क्यारेक्टर, काला र गोराको कुरा के हो भन्ने विषयमा उनले आफै, किनभने जुन प्रहरीको जवानले उनलाई पिसाब खुवाइदिएको थियो जेलमा हुँदा, त्यही प्रहरी जवानलाई उनले गएर अभिवादन गरे। नियमले त जसले मलाई त्यत्रो दुरुपयोग गरेको थियो त्यसलाई इग्नोर गर्नुपर्ने थियो, तर उनले के सिद्ध गरिदिए भने जुन मान्छेले दुर्व्यवहार गर्छ त्यो मान्छेलाई सद्व्यवहारबाट पनि ट्र्याकमा ल्याउन सकिन्छ, सिस्टम बस्ने भयो नि त अब त्यहाँ। तर अब साधारण लेमेनहरू भए बदलाको भावनाबाट, तँलाई म पनि देखाइदिउँला भन्ने भावनाबाट अब उनीहरू गाइडेड हुने भए। अब यस्तोले त सिस्टम बन्दैन नि। जस्तो अब यहाँ तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। केही वर्ष अगाडि ब्रिटिस पार्लियामेन्टमा एउटा एमपीले ट्याक्सी भाडा 5 पाउन्ड क्लेम गरेछ। त्यहाँ चाहिँ एमपीले ट्याक्सी भाडा लिने प्रचलन रहेनछ। उसले के भयो क्लेम गर्यो, तैँले किन क्लेम गरेको भन्यो। उसले लिएको पनि होइन, किन क्लेम गरेको भन्ने बित्तिकै त्यो चाहिँ बीबीसीको ट्रेन्डिङ न्युजमा त्यो म्यासेज आयो। उसले इमिडिएट राजीनामा दियो, मैले गलत क्लेम गरेँ, यो मेरो गल्ती हो भन्यो। उसले इमिडिएट सांसद पदबाट राजीनामा दियो। अब यो हाउसमा, जापानिज हाउसमा, पार्लियामेन्टमा एउटा मन्त्री चाहिँ 5 मिनट ढिलो आयो। त्यो त हामीले लाइभ देखेको, तुर्कै रोएर म 5 मिनट ढिलो आएँ, sorry for this, I am just tendering my resignation भन्यो, he resigns. अब यहाँ आउनुहोस् तपाईँ जबरजस्ती लिट्टी कसेर त्यो राजीनामा त यहाँ कुरै छैन। अब यो गोकुल बाँसकोटाले मात्रै किन पनि राजीनामा दिए। अब अहिले उनी सायद रिग्रेट फिल गर्छन्, उनी के भन्न थाले भने यो आवाजै मेरो होइन भन्न थाले। गतकालमा यस्तै आवाज महराले यो 50 करोड चिनिया डिलिङमा महराको आवाज आएको थियो, त्यो बेला महराको अन्तर्वार्ता नै मैले सुनेको थिएँ, यो तपाईँको आवाज हो भनेर सोध्यो।
यो आवाज त मेरो हो, तर म यो कहाँ बोलेको मलाई थाहा भएन भनिरहेको छ महराले। उनले पनि त्यसको एकाउन्टेबिलिटी त लिएनन्। अब अहिले गोकुल बास्कोटाले किनको नि आत्तिएर राजीनामा चाहिँ गरे, त्यसपछि के भन्न थाले, यो आवाजै मेरो होइन। अब यो विषय अदालतमा जान्छ। कति नन एकाउन्टेबल यहाँका मान्छे भने यही महराको प्रकरणमा सारा संसारले देखेको छ कि रोशनीको घरमा महरा गइरहेका छन्, अदालतले गएकै छैनन् भनेर निर्णय गरिदियो। त यो कसको दोष हो त? यो सिस्टमको दोष हो, न्याय प्रणालीको दोष हो, बस हो त्यहाँ यसको समस्या, प्रवृत्तिको दोष।
यो त क्यारेक्टरको दोष हो, हाम्रो प्रवृत्तिको दोष हो।
जस्तो विश्वनाथ उपाध्याय पनि यहाँ चिफ जस्टिस भएका थिए। विश्वनाथ अन्य हिसाबले जेसुकै भए पनि उनको न्यायिक फैसला लेख्ने विधि, त्यसको ल्याकत र घुस पनि खायो भनेर कसैले पनि भनेको हामीले सुनेको थिएनौँ।
त्यही भएर अब हाम्रो देशमा चाहिँ सुधारको निम्ति, विकासतर्फ लैजानको निम्ति, जनताका आकांक्षा पुरा गर्नको निम्ति जहिले पनि यहाँ व्यवस्थामाथि प्रश्न उठाउने भए होइन। अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक भन्यो, यसले पनि काम गरेन, अब अर्को व्यवस्था चाहियो। हिजो पञ्चायती व्यवस्था थियो होला होइन। वास्तवमा यो व्यवस्था भन्ने चिज खराब रहेनछ। खराब भनेको हाम्रा यिनै पात्रहरू रहेछन्।
अब मुख्यत जस्तो ली क्वान युलाई कसैले सोधेको थियो, तिम्रो त यो जुन शासकीय शैली छ यो त डिक्टेटोरियल भयो, यो त कम्युनिस्ट ढर्रामा गइरहेछ, अब यो त आधुनिक समाजको त अनुकूल हुन्न होइन र प्रेसिडेन्ट भनेर सोद्धा, अब यो सिस्टम डिक्टेटोरियल भयो कि नन डिक्टेटोरियल भयो म त्यतातिर विचार गर्दिनँ। मेरो देश र मेरो देशका जनताले यहाँबाट केही रिजल्ट पाइराखेका छ कि छैनन् म यसबाट हेर्छु। यदि पाइराखेका छन् भने मेरो सिस्टमलाई तपाईँ जेसुकै भन्नुहोस्, मलाई केही भन्नु छैन भने उनले। नभन्दै अल्प समय नै अब सिङ्गापुर चाहिँ, किनभने सिङ्गापुर चाहिँ मलेसियाको पार्ट थियो र गए गुज्रेको पार्ट मानिन्थ्यो त्यसलाई। अब अहिले संसारको सबभन्दा राम्रो सिस्टम दिने, जनताको सुख समृद्धि सुशासनको लागि पनि सबैभन्दा वर्स्ट टेन्डेन्सी भएका मान्छे बस्थे त्यहाँ, चाइनिजहरू थिए भने चाइनिज बहुल भएको मुलुक हो त्यो। एकदम ठुलो गराउने, हल्ला गर्ने, जताभावी खाने, हाम्रो यहीँको जस्तो, कहाँ पिसाब गर्नुपर्छ, कहाँ स्मोक गर्नुपर्छ त्यति त थाहा हुनुपर्छ। 21औं शताब्दीमा अर्काको नाकमा लाग्ने गरी स्मोकिङ गर्नुहुन्न भन्ने पनि थाहा छैन, बिए पढेको छु भन्छ। यस्तै खालका मान्छे त्यहाँ पनि थिए। अब तर त्यो देशलाई उनले एउटै ली क्वान यू हो, न सिस्टमले त्यहाँ काम गरिरहेछ, न त्यहाँ लिडर्स पार्टिजहरूको कुरा भइरहेछ, एउटै व्यक्तिले त्यो मुलुकलाई, महाथिर मोहम्मदको कुरा पनि, चाइनामा देङ सियाओपिङको कुरा पनि यही हो। चाइनामा चाहिँ तिनवटा स्टेजबाट हेर्दा रहेछन् चाइनिज डेभलपमेन्टल प्रोसेसलाई, पोलिटिकल प्रोसेसलाई तिनवटा स्टेजबाट हेर्दा रहेछन्। लिबरल सिस्टमको लागि सन यात सेन, एन्टाई इम्पेरियलिस्ट विरोधको देशभक्तिपूर्ण क्रान्तिको लागि आन्दोलनको लागि माओ सेतुङ, मोडर्नाइजेसनको लागि देङ सियाओपिङ। यो तिनवटाले हाम्रो देश बनाएको भन्दा रहेछन्। त्यहाँ एकदम मिलेर आउँछ उनीहरूको। फलस्वरूप अहिले कोरोना भाइरसको जुन त्यत्रो क्राइसिस भइरहेछ, बरु विकसित मुलुकमा अब अहिले कसरी गर्ने भन्ने कुरा भयो, हामी कहाँ त त्यसलाई के गर्ने भन्ने कुनै पोलिसी नै छैन, मर्नुको विकल्प केही पनि भएन। तर चाइनाले त्यसलाई तपाईँको यही क्यापेसिटीले
उल्टो त कोरोना फ्री स्टेटको रूपमा लिएर भिजिट नेपाल चाहिँ सफल बनाउने भन्ने,
लिए यिनीहरूले त्यहाँ यस्तो कुरा गरे यहाँ। अब त्यही क्यापेबिलिटीले गर्दा अब चाइना चाइना हुन सक्ने ठाउँमा पुग्यो चाहिँ एउटै व्यक्तिले कत्रो प्रभाव पार्यो। त्यही सिस्टम हो, त्यही सिस्टमलाई त्यही माओले बनाइदिएको सिस्टम, जो चाहिँ माओको जीवनको उत्तरार्धमा अलिकति क्र्याकडाउन जस्तो स्टेजमा
जेसुकै भए पनि आखिर सिस्टम बनाउने भनेको त पात्रले नै हो, व्यक्तिले नै हो।
पात्रले हो।
व्यक्ति यदि असल भयो भने कस्तो किसिमको परिवर्तन आउँछ भन्ने कुरा तपाईँले भर्खरै दिनुभएका उदाहरण जस्तै हो। अब डाक्टर साहब, अब हाम्रो देशमा यत्रो बलियो सरकार बन्यो होइन, अब नेताहरू हेर्दाखेरि पनि ठुलो इतिहास भएकाहरू छन्, प्रचण्ड, ओली लगायत छन्, मुख्यतः अहिले जसले शासन चलाइरहेको छ उनीहरूकै कुरा गरौँ। तर 2 वर्ष बितेको छैन, उनीहरूको पार्टीभित्र एकले अर्कालाई सिद्ध्याउने खेल सुरु भयो। उनीहरूले जनतासम्म जे कबुल गरेका थिए ती चिजहरू कहीँ पनि पुरा भएका छैनन्, उल्टो मानिसहरू हाँसोमा उडाउन थालिसकेका छन्। यो परिस्थिति चाहिँ कसरी सिर्जना भयो होला र यसको जड के हो?
यसको जड त यिनीहरू नै हुन्, तर यो जडतालाई चिर्न नसक्ने आजको हास्य अवस्था सिर्जना हुनुको पछाडि हामी पनि कारण छौँ। सुरुमै मैले डे वानमै जे आज भइरहेछ त्यही हुन्छ भनेको थिएँ। मान्छेले मलाई नै हास्य पात्र बनाए। जस्तो बाबुरामहरूको बारेमा पनि मेरो यही भनाइ थियो, यिनीहरू गरी खाने मान्छे होइन, यिनीहरू हुँदैन है मैले भनेको थिएँ। ए त्यत्रो पिएचडी गरेकोलाई पनि गर्ने भन्थे, तपाईँले पनि त्यो कति मार्क गर्नुभयो होला। तर समयले के देखायो त अहिले भनेपछि यो जुन लिडरसिप थियो, यो लिडरसिपले राजनीतिलाई समाज बदल्नको लागि प्रयोग गरिरहेको छैन, यसले आफू बदल्नको लागि यो विषयलाई लिइराखेको छ। राजनीतिलाई नै जसरी बुझिरहेका छन् यहाँ, त्यहाँ नै गलत छ भन्छु म। किन राजनीति भनेको उद्योग होइन, यो व्यवसाय होइन। यो राजनीति भनेको त समाजको आर्थिक सामाजिक रूपान्तरण गर्ने अभियान हो। र सरकार भनेको, किनभने सरकार त एब्स्ट्र्याक्ट हुन्छ, त्यो त अमूर्त हुन्छ नि। सरकार भनेको त, राज्य भनेको त एब्स्ट्र्याक्ट हुन्छ, त्यसलाई गति दिने भनेको चाहिँ लिडरसिपले हो। किनभने त्यो त अमूर्त चिज छन्। हामी यो एउटा स्टुडियोमा छौँ, यसलाई जीवन्तता त तपाईँ र मैले दिइरहेका छौँ नि।
अवश्य
तपाईँ र हामी चुप लाग्यौँ भने यहाँ बाँकी के रहन्छ त? यसबाट त केही पनि मेसेज जाँदैन नि। त्यो यसलाई लाइभ बनाउने भनेको त तपाईँ र मैले हो। अब तपाईँ र म कस्तो डिस्कसन गर्छौँ, मतलब ती नेताहरूले कस्तो आचरण गर्छन्, तपाईँ हामी यहाँ जस्तो डिस्कसन गर्छौँ यसलाई चाहिँ त्यो यो टिभीको ग्राभिटी त त्यहाँ न त प्राइम टिभी आफैमा त केही छैन नि।
एक किसिमको सन्देश प्रवाह हुने हो।
यो प्राइम टिभीलाई कस्तो किसिमको एउटा मोडलमा लैजाने दिने भन्ने काम त हाम्रो हो।
हामी मञ्चमा के निर्वाह गर्छौँ त्यसले भूमिका।
के निर्वाह गर्छौँ त्यहीबाट किन मल्ल त कसैले भन्ने कुरा आउँदैन, प्राइम टिभीको भन्ने कुरा आएर कहिलेकाहीँ के हुन्छ भने प्राइम टिभी मान्छेले बिर्सिन्छन्, अरे कृष्ण मल्लको प्रोग्राम चाहिँ भन्छन् नि त, त्यो कहाँबाट आएर त्यो।
अवश्य त्यो लिक्वानको जस्तै हो।
त्यस कारण यो जस्तै हो। अब यहाँ अब हाम्रा यी जति पनि नेताहरू थिए, हामी के भ्रममा पऱ्यौँ भने वास्तवमा यिनीहरू नेता हुन् भन्ने भ्रममा हामी पऱ्यौँ र कतिले ज्यान दियौँ। हामी त अहिले कमसेकम जीवित छौँ।
यो ताजा झगडा जो छ नेकपाको त्यो के हो
त्यो पछिल्लो श्रृङ्खलामा त यो कुनै नयाँ, यसमा मैले सुरुमै के भनेको थिएँ, पार्टी एकतासँग जोडिन्छ। यो चाहिँ हठात अपारदर्शी र चाहिँ यो चाहिँ अपवित्र छ है, यो यसले कुनै रिजल्ट दिँदैन, दिइहाले पनि यो देश र जनताको पट्टि चाहिँ जाँदैन है। किनभने यो मन्त्री प्रधानमन्त्री हुने खेलभन्दा पत्र यो केही पनि होइन है। पछि दुई तिहाई आएपछि त किन हुँदैन, अब सबै अब हामी अब अगाडि बढ्यौँ यस्तो भन्थे, यो पनि ठट्टा हुन्छ है भाइ हो भनेको थिएँ मैले। ए मलाई आफू रातो दुनो नभएर कराउँदै हिँड्छ भनिदिएँ। अब अहिले उनीहरू नै ठुल्ठुलो स्वरले, मभन्दा ठुल्ठुलो स्वरले उनीहरू चाहिँ अब यो केपी ओली भएन फलानु भएन भन्छन्। ए बाबा, तिमीले रोपिरहेछौ केराको बोट, किन सुन्तोला फलेन भनेर रुन्छौ भने केराले कहिले सुन्तोला दिन्छ त? यो त केरै थियो, केरा फल्यो, यो सुन्तोला फलेन भन्ने चाहिँ तिम्रो समस्या हो।
भनेपछि यो पूर्व एमाले र पूर्व माओवादीको झगडा हो अथवा नितान्त ओली र प्रचण्ड बीचको द्वन्द्व हो?
मूलत प्रधानमन्त्रीकै कुरा हो, त्यो हिसाबले त ओली र तर यहाँ अनेक किसिमका नन्दी भृङ्गीहरू पात्र कुपात्रहरूलाई अगाडि ल्याइयो नि त। महाभारतको युद्ध जब सम्पन्न भइसकेपछि यो युद्धमा कसको विजय भएको भन्ने विषयमा पाण्डवहरूको बीचमा नै मतभेद भयो। अब भीम साह्रै शक्तिशाली, यो त मैले गर्दा भन्ने भए, अर्जुन धनुर्धार विश्वकै सबभन्दा ठुलो चाहिँ योद्धा, म बाहेक पनि महाभारतको युद्ध कल्पना गर्न सकिन्छ, उनीहरू झगडा गर्न थाले। कृष्ण आइपुग्यो त्यहाँबाट, तिमीले यो कुरा भनेर हुँदैन, एउटा मान्छे मैले त्यहाँ राखेको छु, उसले के भन्छ सुन्न जाउँ। त्यो मान्छेको नाम बर्बरिक थियो, एउटा पात्र, रुखको एउटा टुप्पामा त्यसलाई त्यही शर्तमा त्यहाँ राखेको थियो कृष्णले नै। यी जम्मैभन्दा शक्तिशाली थियो भने कृष्णले नै के शर्तमा त्यहाँ राखेको थियो भने, कृष्ण तिमीले मलाई मार ठिकै छ, तर म महाभारतको युद्ध चाहिँ हेर्न चाहन्छु, ठिक छ भने टाउको काटेर त्यो रुखमा राखियो। ल बर्बरिक भन्दै यो युद्धमा कसको भूमिका के हो भनेपछि उसले भनिदियो, यो युद्धमा त मैले कसैलाई पनि देखिनँ, खालि कृष्णको सुदर्शन चक्र मात्रै घुम्दै गरेको म देख्थेँ। बेला बेला म द्रौपदीका जुन कपालका जुन जटाहरू हुन् तिनीहरू चाहिँ म बेला बेला देख्थेँ, तर मैले सुदर्शन चक्र बाहेक केही पनि देखिनँ। अब यहाँ चाहिँ त्यसलाई यहाँ अब हामी प्रयुक्त गरौँ, कोही वामदेव भन्छन्, कोही माधव नेपाल भन्छन्, कोही फलानो भन्छन्, यी सबै त्यो बेला बेला देखा पर्ने द्रौपदीका कपालका छवि छाया जस्ता हुन्। यो वास्तविक सुदर्शन चक्र भनेको चाहिँ प्रचण्ड र केपी ओलीकै हो।
एकले अर्कालाई सिद्ध्याउन उनीहरू मैदानमा आइसके।
होइन, एकले सिद्ध्याउने त यिनको के ल्याकत छ र एकले अर्को आफू प्रधानमन्त्री कसरी, यिनको के ल्याकत छ र सिद्ध्याउन?
प्रधानमन्त्री मात्रै हो, प्रचण्डलाई पनि प्रधानमन्त्री नै छ, ओलीलाई पनि प्रधानमन्त्री।
यस yes, no others, no others. मैले पहिल्यै भनेको थिएँ। र यसमा किन यिनीहरू यति लाचार भइराखेका छन् र देशलाई मिसलिड गरिरहेछन्, बल्कि they are mislead already. यो चाहिँ किन हुन्छ म बुझ्दिनँ। I want to correct.
भनेपछि वामदेव गौतम जस्तो नेता जसको चाहिँ ती नेताहरू जत्तिकै योगदान छ र त्यत्तिकै लामो उहाँको इतिहास पनि छ, उहाँले यो कुरो बुझेको होला नि त। अब उहाँलाई त अब राष्ट्रिय सभामा लैजाने, त्यसपछि प्रधानमन्त्री बन्ने, संविधान संशोधन नै गर्ने सम्मको गृह कार्य पनि नेकपाले गरेकै हो, यद्यपि अहिले त्यो रोकिएको छ होइन। अब वामदेव गौतम चाहिँ द्रौपदीको एउटा कपालको रेसा जस्तो मात्रै, उनले यो कुरा बुझ्नु पर्दैन।
होइन, उनी त भीम हुन्, अर्जुन हुन् नि त उनी। उनलाई लाग्छ कि म भीम नै हुँ, शक्तिशाली नै हुँ। हिजो एउटा चाहिँ माओवादीको वाइसिएलले एकचोटि यसो गर्दा थरर काँप्ने तिनै वामदेव होइनन्। कत्रो भ्रममा हामीहरू छौँ भने नि, यिनीहरूसँग त कुनै शक्ति नै होइन त।
भनेपछि प्रचण्ड झलनाथ माधव नेपालको अलायन्स जो देखिएको छ, वामदेवलाई केवल ओलीलाई प्रहार गर्नको निम्ति मात्रै प्रयोग गरिएको।
अब त्योभन्दा अर्को त म केही पनि देख्दिनँ, किनभने धेरै दुर्व्यवहार भएको छ वामदेव विरुद्धमा यी जम्मैबाट। फेरि उनलाई हराइएको छ, उनलाई अवसर दिन्छु भनेको छ, दिइएको छैन, पटक पटक प्रयोग गरिएको छ, चरम दुर्व्यवहार भएको छ। यी दुईजना नेता कै योजनामा उनलाई त्यहाँ हराइएको छ। तर यिनीहरूलाई एउटा भ्रमबाट म कहाँ उन्मुक्ति दिन चाहन्छु भने केपी ओलीले चाहिँ उनलाई हराएको होइन, आफै प्रचण्डले हराइदिएको यिनलाई, ताकि यिनीहरूको द्वन्द्व यस रूपमा होस् र मैले राजनीतिक एउटा अभ्यास अगाडि लैजान सकौँ। तर यिनलाई के लागिरहेछ भनेदेखि केपी ओलीले अन्तर्घात गरेर वामदेवलाई हराएर त्यो हराउने पात्र भनेको चाहिँ सूर्य थापा थिए। सूर्य थापाले वामदेवलाई हराउने पनि कुरा कसैले पत्याउन सक्छ? कृष्णप्रसाद भट्टराईलाई अनि कोही एउटा साधारण चौनी काङ्ग्रेसले हराएको भएर यहाँ स्वयं गिरिजा नलागेको भए कृष्णप्रसाद भट्टराई हार्न सक्थे त भन्ने चाहिँ कुरा हो त्यो त्यहाँ। तर सम्पूर्ण चाहिँ के भने राजनीतिक परिवेश भ्रममा बाँचेको छ हाम्रो देश, किनभने कोही पनि एकाउन्टेबल हुन्छ, जसले जे बोले पनि भइराखेको छ, जसलाई जहाँ लगे पनि भइराखेको छ, जो पनि राजनीतिक विश्लेषक भइहाल्छन् यहाँ।
यो अहिलेको तनाव चाहिँ सहज रूपमा टुङ्गिएला जस्तो देखिँदैन, यद्यपि मध्यमार्गी उपायको खोजी भन्ने चर्चाहरू चलिरहन्छन्। तपाईँलाई के लाग्छ, कहाँ गएर टुङ्गिन्छ यो?
यो त पार्टी विभाजन नभएर टुङ्गिन्छ, मैले पहिल्यै भनेको छ नि। यसको अन्त्य भनेको केपी ओलीले प्रधानमन्त्री त छोड्नु पर्यो भने मध्यावधि, प्रचण्ड प्रधानमन्त्री हुन पाएनन् भने पार्टी विभाजन, नो अदर्स लेखेर राख्नुहोस्।
कन्फर्म भयो?
क्लियर छ नि बाबा। जुन चिज स्वार्थमा अगाडि गइराखेको छ, तपाईँले स्वार्थ साधना नहुने बित्तिकै मान्छेले विद्रोह गरिहाल्छ नि। अहिले हेर्नुहोस् कति लाजमर्दो चित्र आइराखेको छ। केपी ओलीलाई हटाउने, त्यसपछि झलनाथ खनाललाई राष्ट्रपति बनाउने, माधव कुमार नेपाललाई पार्टी प्रधानमन्त्री बनाउने, प्रचण्ड आफै पार्टीको अध्यक्ष हुने। ए बाबा त्यसपछि के हुन्छ त? केपी ओली के सुतेर बस्छन् होला त अनि?
यी त फेसबुकमा आएका कुरा हुन् डाक्टर साहब,
तर त्यसो भने किन यिनीहरू यसरी, किन यिनीहरू नै भन्थे स्थायित्व, सुशासन, समृद्धि, त्यो पनि फेसबुककै कुरा हो त। यहाँ के फेसबुक के नन फेसबुक त्यो पनि हामीले क्लियर गर्न सकेका छैनौँ।
क्रियाकलापहरू यिनीहरूका त्यस्तै देखिन्छन्, त्यही भन्नु पर्यो होइन?
अब ल भनौँ न, उनीहरूले भनेको के थियो जनताको छेउमा भनेको सम्पूर्ण समस्या भनेको चाहिँ संविधान सभा मार्फत संविधान नपाउनु हो भनियो। इतिहासको क्रम म एउटा स्पिडली भने मैले, संविधान सभा नहुनु नै यहाँको समस्या हो भनियो, दियो संविधान सभा। दुईवटा संविधान सभा संसारकै सबभन्दा कस्टली संविधान सभा हो यो, संसारकै सबभन्दा बिग, जहाँ 50% यिनका जान केटाकेटी मात्रै थिए, सुतेर बस्थे, 5 जना नेताले यो संविधान बनाउँथे। त्यो प्रक्रिया नाटक मात्रै थियो, त्यो कुनै त्यहाँ कार्यान्वयन गरिएकै छैन। त त्यसपछि संविधान घोषणा नहुनु समस्या छ, घोषणा भएपछि समाधान हुन्छ भन्ने भयो। संविधान आयो 72को, नाकाबन्दी लागे पनि हामीले झेल्यौँ, केपी ओलीलाई नै साथ पनि दियौँ, किनभने यसपछि सबै कुरा हुन्छ भनिएको थियो। निर्वाचन भयो, हामीलाई बहुमत दिनुपर्छ है, दुई तिहाई भयो भने सो मच the better, नभए पनि एकल बहुमत नहुनु नै राजनीतिक अस्थिरता र अविकासको जड हो। हामीलाई त्यसबाट उन्मुक्ति देऊ है त भनेपछि हुन्छ भन्यो, हामीले एक मत लागेर यिनीहरूलाई यहाँ पुर्याउँ। त्यसपछि के भयो त ल भन्नु, जे कोइलेट गभर्मेन्टको समयमा हुन्थ्यो, जे सरकारको अस्थिरता हामीले बेहोर्नु पर्थ्यो, त्यस र यसमा यसको कारण र यसको वास्तविकताको धरातलबाट हेर्नुहोस् त के फरक छ?
अबको दिशा भनेको जे भए पनि कि नेकपा विभाजन हो कि मध्यावधि निर्वाचन हो, त्यो त धेरै निकट आइसक्यो त।
अर्को हुनै सक्दैन। निकट छ भने निकट छ, तर त्यही हो कुरा चाहिँ, अर्को हुनै सक्दैन। यी भनिसके यिनीहरूले जस्तो भनौँ न,
यो मध्यमार्गी भन्ने जो कुरा आइरहेछ त्यो सम्भव छैन।
मध्यममार्गी हुन सक्ने हो, तर मध्यममार्गी भनेको पनि त आखिरी पदैमा गएर त कुरा टुङ्गिने भयो। जस्तो यिनीहरूको यो के के 6 महिने भनेको बेकार हो, यो युवराज के खतिवडा भन्ने रहेछ एउटा यिनीहरूको कुलङ्गारै जस्तो लाग्छ मलाई यो।
हो हो हो,
यिनलाई सायद अमेरिकाको राजदूत बनाएर होइन, किनभने यिनीहरू त पदको लागि जन्मेका मान्छे, कुनै यिनीहरू समाजको लागि राज्य राजनीतिको लागि त होइन नि यिनीहरू त। जसले स्वास्नी, छोरी, बुहारी, ज्वाइँ, जेठानलाई मन्त्री प्रधानमन्त्री बनाउँछ त्यो पनि कहिले नेता हुन्छ भन्नुहोस् त। नेपालीहरूले कस्तो सोचबाट हेर्छन् कि यस्तो गर्ने मान्छे जस्तो त्यस्तो हो भने त राजाले केही पनि गराउँदाखेरि किन रोक्थ्यो भन्नुहोस् त? हिजो 30 वर्ष राजाले शासन गर्दा मलाई लाग्छ राजाको निकटको मान्छे त एकजना पनि पावरमा बसेको छैन होला त्यहाँ। ज्वाइँ स्वाइँ लेखे यसो के यसो सन्तुलन मिलाउनलाई खात्रा खुत्रो काहीँ राजदूत बनाइदिएको भए म भन्न सक्दिनँ। म आफै विश्वविद्यालयमा काम गर्थेँ, त्यहाँ सिनासको डाइरेक्टर भएर बसेका थिए राजाका भिनाजु कुमार खड्गविक्रम शाह, तपाईँ पनि चिन्नुहुन्छ, यो घटनामा पर दिवंगत भए। डाइरेक्टर भनेको सिनासको टियुको भिसी आफै एमपी भन्दा चाहिँ 2-3 तह तलको पद छ, त्यसको पनि 4 तह तल हो डाइरेक्टर भनेको। त्यहाँ बसेको राजाको भिनाजु बस्थ्यो भनेपछि त्यही भिनाजुलाई भिसी त्यहाँको बनाइदिए फरक पर्थ्यो के? त्यही भिनाजुलाई राजदूत बनाइदिए के हुन्थ्यो? त्यही भिनाजुलाई मन्त्री प्रधानमन्त्री बनाइदिए नै के हुन्थ्यो भने टिपेर ल्याएर लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाउन सक्नेले अनि कुमार खड्ग विक्रमलाई प्रधानमन्त्री बनाउन के आपत्ति थियो? लोक लज्जा जवाबदेही विश्व सारा दुनियाँ हेर्नुपर्छ भन्ने सोचले न उनीहरू त्यस्तो प्रकारको शासन गरे। अब त्यो डेमोक्रेटिक थियो, अनडेमोक्रेटिक थियो, करप्सन के थियो के थिएन, त्यसमा हामी डिबेट गर्नु। तर अहिले हेर्नु त ल, तपाईँ कुनै पनि नियुक्ति नाता भन्दा परतिर पाउँछ कसैले भने त्यो को मलाई देखाइदिए हुन्छ?
निष्कर्षमा के यिनीहरूभन्दा राजा नै बेटर भन्ने हो?
होइन, निष्कर्ष त्यो होइन। किन हामी राजाभन्दा वर्स्ट भयौँ र यसको जवाबदेही कसले दिन्छ भन्ने हो। किन राजालाई देखाएर हामीले यहाँसम्म गऱ्यौँ होइन?
अब कम्पेरिटिभली हेर्ने हो भने राजाभन्दा यिनीहरू वर्स्ट भयो भने यिनीहरूको भन्दा त राजाकै शासन ठिक रहेछ नि।
होइन, राजाको शासन ठिक भन्ने कुरा त पोलिटिकल भयो, हामीले त एउटा सिनारियो देखाइदिने मात्रै हो। सिंहदरबार बन्यो नि त, पूर्व पश्चिम राजमार्ग बन्यो, लोकसेवा आयोग बन्यो, राष्ट्र ब्याङ्क बन्यो, सम्बन्धको विविधीकरण पनि भयो नि। अब यो भएको कुरा भयो भन्दाखेरि प्रतिगामी भइन्छ भने जस्तो औद्योगिकरणमा गयो मुलुक, यो अवधिमा 182 राजनीतिक दलहरू खुले, 3000 उद्योगहरू बन्द भए। यसो हेर्दाखेरि त यो डेमोक्रेसी हाम्रो लागि उन्नत हो नि त, तर 3000 उद्योग बन्द हुनु कसरी डेमोक्रेटिक हुन्छ भन्ने कुरा हो।
त्यहाँबाट आएका सबै बेरोजगारहरू राजनीतिमा लागे, राजनीतिलाई उद्योग बनाए।
त्यसपछि जस्तो म कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो चाहिँ 6 लाखको रोजगारी थियो, कार्पेट र गार्मेन्टमा मात्रै। अब औद्योगिक क्षेत्रमा कति थियो, बाँसबारी चारादुधमा कति थियो, साझामा कति थियो, भ्रिकुटी कागज कारखानामा कति थियो, हिमाल सिमेन्टमा कति थियो, हेटौँडा सिमेन्टमा कति थियो, अब त्यसको त लेखाजोखै भएन यहाँ।
यी सबै उदाहरणहरूबाट आउँदाखेरि डाक्टर साहब, अब हाम्रो देशमा अहिलेको स्थितिमा राजनीतिक दल र राजनीतिक नेताहरू र यो व्यवस्था कमजोर हुँदै गएको छ होइन?
अब यो त
यिनीहरूमाथि विश्वास गर्दै गयो, जनताको विश्वास गर्दै गयो, व्यवस्था कमजोर हुँदै गयो।
अब तर सबभन्दा महत्त्वपूर्ण कुरा अब के त भन्ने भयो। अब भर्खरै उपनिर्वाचन भयो, मैले जनताहरूको बिचमा भने यो कुशासनसँग तिमीहरूलाई असन्तुष्टि छ भने यिनीहरूलाई एक धक्का देऊ न त भनेर उनीहरूले त्यहीँ गएर भोट हाल्छन्। कसरी यो डेमोक्रेसी त हो, तर तपाईँ हेर्नुहोस् न, लोग्ने मर्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मर्यो, बुहारीलाई मन्त्री बनायो, तपाईँ देखिरहनु भएको छ नि यहाँ। अब जनताले करारी हार दिए, उनीहरूले अप्पर हाउसमा लैजान्छन्। यो वामदेववाला प्रकरण तीसँग जोडिएको छ। अब म पहिला नारायण काजीलाई दिइसकेँ, ए बाबा जनताले त 5 वर्ष नो भनेको हो नि त। तपाईँ डेमोक्रेसीलाई चाहिँ खिल्ली उडाइरहनु भएको छ, अनि तपाईँ जे गर्नुहुन्छ यही डेमोक्रेसी हो, होइन भने तिमीहरू प्रतिगामी हो भन्ने हो भने यो एक चिडीको दुक्काले कहिलेसम्म काम गर्छ भन्नु त?
म जे भन्छु त्यही डेमोक्रेसी हो, तिमीहरू त्यही मान।
त्यही अब यस्तो पनि डेमोक्रेसी हुन्छ भने नि
अमेरिकाले भन्थ्यो तिमी मसँग छौ भने प्रजातन्त्रसँग छौ, मभन्दा बाहेक छौ भने तिमी आतंककारी छौ।
आतङ्ककारी हो। ल जनताले त खुल्लम खुल्ला यी दुईजनाले 5 वर्ष, अब बिचरा यी दुईजनालाई मात्रै म नहानु किन भन्छु भने विगत कालमा माधव कुमार नेपाल दुई ठाउँमा हारेका थिए, हामीले प्रधानमन्त्री बनाइदियौँ र त्यो काम गरेको चाहिँ यिनै प्रचण्डले।
त्यही भयो। अब विधि नियम कानुन प्रक्रिया केही नमान्ने हो, जनमतको पनि सम्मान नगर्ने हो, दलहरू नेताहरूले आफ्नो स्वेच्छाचारी तरिकाले काम गर्ने प्रवृत्तिलाई अगाडि बढाइ नै रहने हो र जनताले दुःख नै पाइरहने हो भने हामीले यिनीहरूलाई किन पालिरहनु पर्यो?
अब किन पाल्ने भन्ने कुराको प्रश्न त हो, तर उनीहरू बार बार डन्डा देखाएर के भन्छन् भने तिमीहरूको अहिले पनि म फेसबुकमा देखिरहेको छु ज्ञानेन्द्र शाहीलाई नै, ल तिमी एकचोटि चुनावमा जाऊ 100 भोट ल्याएर देखाइदेऊ न त भनिरहेछन्। यो पञ्चायतका बेला पनि यस्तै भन्थे पञ्चहरू, यो त जनअनुमोदित व्यवस्था हो भन्थे। काङ्ग्रेस चुनावमा गयो भनेदेखि 5000 भोट पनि पाउँदैन थियो, एउटा उदण्ड पञ्च ल्याएर त्यो चुनाव चाहिँ जितिदिन्थ्यो।
हाम्रो चुनाव पनि फेयर हुँदैन नि। चुनावमा पनि त विभिन्न खेलहरू भइरहेका छन्, आर्थिक खेलहरू हुन्छन्, पदोन्नतिका खेलहरू हुन्छन्, लोभ लालचका खेलहरू हुन्छन्, भोजका खेलहरू हुन्छन्। आखिर त्यसको प्रभाव त परिहाल्छ।
त्यसको प्रभाव भयङ्कर पर्यो। अब मेरो भनाइको मतलब चाहिँ जस्तो भनौँ दोस्रो संविधान सभामा प्रचण्डले पनि चुनाव जितेको होइन, विजय गच्छताले पनि चुनाव जितेको होइन, उपेन्द्र यादवले पनि चुनाव जितेको होइन, कुटेरै उनीहरूलाई जिताइएको थियो, आँखाको अगाडि जिताइयो नि त। ए बाबा, रेणुले कसरी चुनाव जितेको ल भन्नु त चितवनमा। अब त्यही एमालेको जसको मत चाहिँ रेणुवालाले चाहिँ च्याचुत बनाएका थिए, ती एमाले चाहिँ के भन्छन् भने त्यो भएकै होइन भन्छन्। अब अघि त्यसकारण मैले भने यो जुन वेस्ट मिनिस्टर सिस्टम भनेको चाहिँ नैतिकतामा चल्ने, जवाबदेहितामा चल्ने, संवेदनशीलतामा चल्ने व्यवस्था हो यो। यसमा तपाईँ यो तिनवटा कुरा मान्नुहुन्न भने एको लज्जा त्याज्यति सर्वत्र विजयी भवे त। चार अमलले मान्छेको इज्जत ढाकेको हुन्छ, तपाईँ त्यो खोलेर नाङ्गै हिँड्नुहुन्छ भने अब देख्नेले उता फर्किनुको के विकल्प छ ल मलाई भनिदिनु त।
एउटा त्यही लाजलाई त्याग्न सके चारैतर्फ विजय भइन्छ।
अब गर्नुहुन्छ कसो, त्यति चाहिँ गर्न सक्नु पर्यो।
त्यो लाज त्याग्न सक्नु पर्यो। हाम्राले लाज त्यागिसके, अब के, अब हामी यिनीहरूले लाज त्यागे भनेर यसैमा चित्त बुझाएर बस्ने, यस्तै हो जिन्दगी भनेर बस्ने कि डाक्टर साहब हामी एउटा आशावादी अथवा एनर्जेटिक भएर एउटा सल्युसनतर्फ पनि जाने?
अब क्यास्ट्रोले भनेको छ समाजवाद होइन भने मृत्यु। अमेरिकाको नाकमा क्युबा थियो, 800 पटक त क्युबालाई मार्ने सिआइएले प्रयास गर्यो भन्ने छ, तर उनी डटिरहे, प्रतिरोध गरिरहे, आखिरी क्युबालाई क्युबा बनाएर छोडे। अब नेपालमा आउँ, अब समाजवाद त अब अहिले यहाँ सम्भव छैन, तर एउटा गर्विलो जीवन बाँच्न हामीलाई एउटा सर्वोत्तम उपचार प्रणाली, छोराछोरीको पढ्ने व्यवस्था, एउटा राम्रो स्वास्थ्य व्यवस्था, त्यति त माग गर्ने र सम्भव बनाउन सक्ने ल्याकत नेपाल र नेपालीसँग होला नि त। कि त्यो प्राप्तिको बाटोमा हामी जानुपर्छ। त्यसका दुईटा विकल्प छन्। एक, यो नेतृत्वलाई रूपान्तरण गरे पनि हुन्छ, त्यो भएन भने हामीले अगाडि आउनुपर्छ। त्यसकारण इमरान खान चाहियो विदेशमा मैले भनेको थिएँ। अब इमरान खान चाहियो भन्दा नि मान्छे यहाँ हाँसिरहेको थिए, ठ्याक्कै इमरान खानकै कुरा हो कि पनि भन्थे। मेरो मतलब चाहिँ विकल्प चाहियो भन्ने थियो। अब हामी विकल्प पनि नदिने अनि यो सिस्टमको विरुद्धमा पनि कराइरहने हो भनेदेखि त हिँड्दै गर्छ पाइला मेट्दैछ भने जस्तो हुन्छ, हात्ती कराइरहन्छ फलानु भइरहन्छ भने जस्तो
यो तरिकाले परिवर्तन सम्भव छैन। त्यसकारण अब क्रान्तिको अथवा अर्को कुनै विद्रोहको प्रक्रियाबाट परिवर्तन गरौँ भन्ने शक्तिहरू पनि क्रियाशील छन्। विप्लव उहाँको होमवर्क सायद त्यही हुनुपर्छ। र अर्कोतर्फ विभिन्न ठाउँबाट भ्रमणमा हुनुहुन्छ पूर्व राजा, होइन? यसो कुरो बुझ्दाखेरि भारतमा पनि उच्चस्तरीय भेटवार्ता भएका यी चिजहरू पनि देखिन्छन् र एक थरी नेपालमा पनि क्रियाशीलहरू छन्। तिनीहरू समाधानको उपाय हुन सक्दैनन्।
होइन। समाधानका उपाय हुन सक्छन् होला, तर विगत हेर्दाखेरि त्यहाँबाट समाधान आएन नि त। राजाले पनि डाइरेक्ट रुल गरेकै हो। राजाले मैले आफै भेटेँ होइन, उनीसँग एउटा राजनीतिक चिन्तनै म देखिनँ उनीमा, राजनीतिक चिन्तन छैन उनीसँग। एक गलत मानिसहरूको घेराबन्दीमा उनी बसेको विगत छ, त्यहाँबाट केही पनि हुँदैन। एक अब विप्लवको कुरा आयो, विप्लवहरूले त आजको परिवर्तन ल्याएका हुन् नि त। त्यसपछि फेरि यो इतिहास दोहोरिँदैन भन्ने कुराको ग्यारेन्टी के? किनभने अर्को 70,000 मान्छे नमरिकन त यो परिवर्तन फेरि हुँदैन। यति जो मानिसको धरपकड र पक्राउ जो यिनीहरूले गरिरहेछन् विप्लवको विरुद्धमा, त्यति त होल कुनै सिस्टममा मेरो विचारमा कहिले पनि भएको थिएन होला। त यस्तो किसिमको बाटो भनेपछि यतिमै उनीहरूले यति गर्छन् भने भोलि साँच्चै माओवादी कथा दोहोरियो भने त त्यहाँ त रक्तपातको त्यो एउटा चाहिँ रौद्र रूप हामीले देख्नुपर्छ होला। र मर्ने बेलामा कहिले पनि नेता वा नेताका छोराछोरी पर्दैनन्, आम जनताका छोराछोरीहरू नै त्यहाँ परिरहेका हुन्छन्। तपाईँ मरेको आँकडा हेर्नुभयो भने भनिसके दुईटा मात्रै बाटो छ, कि चाहिँ आम विद्रोहमा आउनु पर्यो कि यो नेतृत्वलाई हामीले करेक्सन गर्नु पर्यो।
त गर्ने के त डाक्टर साहब, उपाय पनि त सुल्झाइदिनु पर्यो।
अब एक्सेप्टेबिलिटी पनि चाहियो, जस्तो राजाको प्रणालीको कुरा छ, विप्लवको प्रणालीको कुरा छ, यो युगमा त्यो त सम्भवै छैन। यो युगमा त एउटा उदार मना एउटा राजनीतिक प्रणालीको विकल्पै बन्दैन, किनभने भनौँ न एक्लै केही गर्न सकिँदैन। अब अहिले कोरोना आयो, एक्लै चाइनाले केही गर्न सक्ने कुरै थिएन नि त।
57 देशमा पुगिसक्यो।
यो यस्तो छन्, अहिलेको विश्व त अर्कै छ। यसमा एक्सेप्टेबिलिटी एन्ड टलरेन्स भन्छ। मैले तपाईँलाई मान्नै, तपाईँलाई मैले सुन्नै पर्छ र तपाईँका मिनिमम कुराहरू मैले मान्नै पर्छ, विकल्प केही पनि छैन। मेरो मात्रै
अब डाक्टर साहबले दिएका दुईटा उपायमा म छोटकरीमा फेरि त्यसमा बुझ्न चाहन्छु। अब यी नेताहरूलाई रिप्लेस गर्ने भन्ने हो, होइन?
हो, त्यही त भन्ने, एउटा कि हामी अगाडि आउनु पर्यो, त्यो इमरान खान मैले भने अथवा जनविद्रोहको कुरा भयो।
कसले रिप्लेस गर्ने?
जस्तो केजरीवालले नयाँ दिल्लीको नाकैमा नरेन्द्र मोदीलाई एउटा चुनौती दिए नि त, किन काठमाडौँको शासन हामीले हाम्रो हातमा नलिने र यसलाई राजधानी। जस्तो केजरीवालले, म भर्खरै भारतबाट आइरहेको छु, म ट्याक्सीतिर चढ्थेँ, यी कुराहरू हुन्थे, हुँदा ट्याक्सी ड्राइभरले के भन्थ्यो भने म चाहिँ बीजेपीको हुँ तर आपलाई भोट हाल्छु है। अर्को गाडीमा चढेँ, म काङ्ग्रेस हुँ तर म आपलाई नै भोट हाल्छु। त्यसपछि म छक्क पर्ने किन यस्तो होला भनेर मैले केजरीवालको आफ्नै स्टेटमेन्ट सुने। उनले के भने भने मैले निशुल्क पानी गरेँ, निशुल्क बिजुली गरेँ, निशुल्क शिक्षा गरेँ, 4-4 हजारले गर्दा पनि 4 त्यहाँ 12,000 त मैले यहाँ दिएँ। अब स्वास्थ्य पनि छ, अर्को 4,000 तिमीले, मैले 4 20,000 रुपियाँ मैले तिमीलाई गोजीमा हालिदिएँ। अब मलाई एक टर्म काम गर्न दियो भनेदेखि म अर्को 10,000 तिमीलाई थपिदिन्छु। त त्यही सिस्टम हो, जसले त्यही सिस्टमबाट कुलमानले हामीलाई लोड सेडिङ मुक्त गरे नि त, त्यही सिस्टम हो नि त। कुलमान जस्तै एउटा नगरपालिकाको मेयर हामीले किन नबनाउने भन्ने कुरा आयो। जसले म बारम्बार भन्छु, पुतली सडकको जुन चोक हो त्यो चोकको ढल फुटेको कृष्ण मल्लजी भरे नै गएर हेर्नुहोस्, बरु क्यामेरा पनि लिएर जाउँ, अहिले 29 वर्ष भयो पुतली सडकको चोक जहाँबाट प्रधानमन्त्री दिल्ली गुज्रिन्छ हाम्रो देशको। यो त मन्त्री त जो पनि छ यो देशमा, एमपी त जो पनि छन्, तिनको कुरा नगरौँ न। प्रधानमन्त्री जुन बाटो दिल्ली हिँड्नुहुन्छ त्यो बाटोको चोकको ढल फुटेको 20-30 वर्ष हुँदाखेरि सफा नगर्ने राज्यले अनि देश विकास गर्छ भने कसले पत्याउँछ, कसले पत्याउँछ त्यो कुरा लगाउनु त मलाई।
त्यसो भए तपाईँले सुल्झाउनु भएको अर्को उपाय छ विद्रोह, त्यो सम्भव छ
अब त्यसपछि अब त्यो विद्रोह कस्तो भन्ने कुरा आयो। अब अहिले चाहिँ जस्तो यो माओवादीले जुन विद्रोह गर्यो त्यो खालको विद्रोह अथवा लेख वालेसाले गरे पोल्यान्डमा, त्यसपछि इस्टर्न युरोपको रिभोल्ट सुरु भयो, सोभियत सत्तालाई समेत त्यसले चाहिँ ढाल दियो र आजको विश्व व्यवस्था बन्यो। अब त्यो बिन्दुमा हाम्रो देश अहिले छ। अब हामी त्यो गर्ने गरेर मर के क्यास्ट्रोको त्यो मलाई एकदम राम्रो लाग्यो कि समाजवाद होइन भने मृत्यु, नेपाली जनता हो त्यही पुतली सडकको ढलमा डुबेर मर कि होइन भने अगाडि आऊ, तिमी के चोइस गर्छौ त?
कि त्यो ढल बनाउनु पर्यो कि त्यसमै डुबेर मर्नु?
ढल बनाउनु यो दुईटा मैले भनेको,
अब नेपाली जनताले आँट गर्नुपर्ने बेला भयो।
आँट गर्छौ तिम्रो लागि लाग्छ, आँट गर्दैनौ तिमीले जे नियति बिहोरिरहेको छौ, एकचोटि कोरोना त आओस् न अनि के हुन्छ यहाँ। ल आज पनि म देखिरहेको थिएँ ट्रमा सेन्टरमा, त्यो ट्रमा सेन्टरमा एउटा एक्सरे मेसिन छैन ट्रमा सेन्टरमा। के बजेटको कमी हो र, सिस्टमको कमी हो कि त्यहाँको लिडरसिपको कमी हो कि? एउटा क्लियर कुरा आइहाल्छ नि।
कोरोना कुरा आयो, उप प्रधानमन्त्री पोखरेलको संयोजकत्वमा समिति बनाएको छ, त्यसले के गर्छ? हुन्छ डाक्टर साहब, धेरै धेरै राम्रो एउटा एनर्जेटिक विचार राखिदिनु भयो, हामीले एउटा चिन्तनमय छलफल गऱ्यौँ, समय दिनुभयो, हार्दिक
ल हस्, धन्यवाद सर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।